नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तन जैन दर्शनका विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा मुख्यतया हरिभद्र सूरीद्वारा विरचित जुन षड्दर्शन समुच्चय अन्तर्गतको जैन दर्शनको परिचय यस प्रकार रहेको देखिन्छ। जैन दर्शनको साहित्य जति विशाल छ त्यति अन्य दर्शनको साहित्य छैन। जैन दर्शनका 24 तीर्थङ्करहरूमध्ये वर्धमान महावीर सबैभन्दा अन्तिम तीर्थङ्कर हुन्। यिनको स्थितिकाल बुद्धको समय ईसा पूर्व 5औं शताब्दीभन्दा केही पहिलेको मानिन्छ। यी दुवै दार्शनिकहरूको काल निर्धारण अत्यन्त सुगम भएको देखिन्छ, किनभने वर्धमान महावीर र गौतम बुद्धको स्थितिकाल ईसा पूर्व 5औं शताब्दीकै आसपास मानिएको छ। महावीर वर्धमानले यत्रतत्र भ्रमणमा जाँदै आफ्ना उपदेशहरू प्रसारित गरे तापनि उनले कुनै मौलिक ग्रन्थ त लेखेनन्, तर उनका शिष्यहरूले नै जैन धर्मदर्शनका उपदेशहरूलाई सङ्कलित गरेर पछिल्लो समयमा त्यस धर्मदर्शनका ग्रन्थहरूको निर्माण गरे। जैन दर्शनको साहित्य पनि पाली भाषा जस्तै प्राकृत र अपभ्रंश संस्कृतमा रचिएका थिए भने पछिल्लो समयमा संस्कृत भाषामा पनि धेरै ग्रन्थहरू लेखिएका छन्। जैन दर्शनले सर्वोपरि महत्त्व दिएर प्रस्तुत गरेका विषयहरूमा मुख्यतया तीनवटा कुरा छन्। पहिलो कुरा सम्यक दर्शन, दोस्रो कुरा सम्यक ज्ञान, तेस्रो कुरा सम्यक चरित्र हुन्। सम्यक दर्शनको अर्थ जैन धर्म दर्शनमा अगाध श्रद्धा रहेको बुझिन्छ। सम्यक ज्ञान भनेको ज्ञान अन्तर्गत जीव, अजीव, आश्रव, बन्ध, सम्वर, निर्जर, मोक्ष यी सातवटा तत्त्वका विषयमा जानकारी प्राप्त गर्नु नै सम्यक ज्ञान हो भनिएको छ। यस्तै गरी सम्यक चरित्र भनेको अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यिनको समुचित परिपालनाले नै जैन धर्म दर्शनको समुचित परिपालनामा दक्ष हुन सकिन्छ। सम्पूर्ण जैन दर्शनको साहित्यिक ग्रन्थहरूले यिनै त्रिरत्नका विषयमा समुचित विवेचना गरेको देखिन्छ। जैन दर्शनको सबैभन्दा ठुलो आधार उमास्वातीको दोस्रो शताब्दीको तत्त्वार्थाधिगम सूत्र र कुन्द कुन्दाचार्य दोस्रो शताब्दी स्थितिकाल उनको प्रपञ्चसार र समन्तभद्रको आप्तमीमांसा आदि असाध्यै मुख्य ग्रन्थहरू मानिन्छन्। यी सबै आचार्यहरू दोस्रो र तेस्रो शताब्दीका हुन्। पाँचौं शताब्दीमा सिद्धसेन दिवाकर, आठौं शताब्दीमा हरिभद्र सूरी, नौौं शताब्दीका विद्यानन्दको श्लोकवार्तिक, 11औं शताब्दीका हेमचन्द्रको प्रमाण मीमांसा अत्यन्तै जैन दर्शनका गौरवमय ग्रन्थहरू मानिएका छन्। यस्तै गरी अनन्त वीर्यको प्रमेय रत्नमाला, सप्तभङ्ग तरङ्गिणी, मल्लीसेनद्वारा रचित स्याद्वाद मञ्जरी एउटा अनुपम ग्रन्थ हो। यसको नेपालीमा पनि अनुवाद भएको छ। यसका अनुवादक डाक्टर काशीनाथ नेउपाने हुन्। सम्भवतः नेपाली वाङ्मयमा जैन दर्शनको साहित्यको अवतरण यो पहिलो नै हो, जसलाई नेपाल प्रज्ञा प्रतिष्ठानले 2071 सालमा प्रकाशित गरिदियो। जैन दर्शनका साहित्यहरूमा अत्यन्त विशाल परिचर्चा रहे पनि यस्तै गरी हरिभद्र सूरीले आफ्नो षड्दर्शन समुच्चय नामक ग्रन्थमा जैन दर्शनको चर्चा गर्दै भन्नुभएको छ, एवं सांख्य मतस्यापि समास कथितोऽधुना जैन दर्शन संक्षेप कथ्यते सुविचारवान। यसको तात्पर्य हो, यस किसिमले पूर्वोक्त रूपबाट सांख्य मतस्य सांख्य दर्शनको विषयमा जसरी चर्चा गरियो, अब जैन दर्शनको संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। अधुना अब उपरान्तका श्लोकहरूमा अथवा पद्यहरूमा चाहिँ यही जैन दर्शनको जो असाध्य राम्रो विचारले युक्त भएको अथवा युक्तियुक्त दर्शन सांख्य दर्शनको जैन दर्शनको विषयमा चर्चा गरिनेछ। यहाँनिर जैन दर्शनलाई मात्र सुविचारवान किन भनियो, जबकि अरू दर्शनमा सुविचार छैनन् र यसलाई मात्र सुविचारवान भन्नुको मुख्य तात्पर्य के हुन सक्छ? यस दर्शनमा कतै कुनै खालको पक्षपात दुरुत्साह गर्ने खालका विचारहरू छैनन्, त्यसैले यो दर्शन सुविचारित दर्शन हो भनिएको छ। यसैलाई अघिल्तिर भनिएको छ, षड्दर्शन समुच्चयकै अर्को पद्य हो, पक्षपातो नमे वीरे न द्वेष कपिलादिषु युक्तिमद् वचनम यस्य तस्य कार्य परिग्रह। मेरो वर्धमान महावीरप्रति पक्षधरता पनि छैन, कपिल ऋषिप्रति कुनै दोष द्वेषभाव पनि छैन, जसको युक्तियुक्त वचनहरू छन् मैले त्यसैलाई मानेको छु। जैन दर्शनका आचार्यहरूको यस्तो भनाइरहेको हुनाले जैन दर्शन सुविचारवान दर्शन भएको हो भन्ने कुरा यसमा भनिएको छ। जैन दर्शनका मुख्य अधिष्ठाता को हुन् त अथवा यसका मुख्य प्रवर्तक को हुन् भन्ने सन्दर्भमा त्यहाँ भनिएको छ, जिनेन्द्रो देवता तत्र रागद्वेष विवर्जित हतमोह महामल्ल केवल ज्ञान दर्शन सुरा सुरेन्द्र सम्पूज्य सद्भुतार्थोपदेशक कृष्ण कर्म क्षयं कृत्वा सम्प्राप्त परमं पदम। यसको तात्पर्य हो, यस जैन दर्शनका क्षेत्रमा कुनै प्रकारको रागद्वेष नराखिकन विषयवस्तुप्रतिको अत्यन्त आकर्षण र विकर्षण जस्ता कुराहरूले विवर्जित भएको, सदैव सर्वथा वर्जित रहेको, हरेक किसिमका मानिसका अहङ्कार घमण्डहरूलाई नाश गर्न सक्ने यस प्रकारको बलशाली मोहरूपी पहलवानलाई पनि पराजित गर्न सक्ने सक्षम भएको, केवल ज्ञान दर्शन एकमात्र ज्ञान दृष्टि भएका सुरा सुरेन्द्र सम्पूज्य सुर असुर सबै जातिका मानिसहरूले पूजित भएका यस प्रकारका नित्य अनित्य विशेष सत असत आदि सबै वस्तुको द्वन्द्वात्मक परक रूपमा उपदेश गर्न सक्ने विषयको परम समुपदेशक जिनेन्द्र देवता अर्थात् जैन दर्शनका आदि प्रवर्तक अधिष्ठाता वर्धमान महावीरले कृष्ण कर्म क्षयं कृत्वा सम्पूर्ण कर्मका बन्धनहरूलाई परित्याग गरेर अथवा विनाश पारेर परमं पदम सबैले सम्मान गर्ने पदवीलाई प्राप्त गरेका हुन्, अर्थात् तीर्थङ्कर नाम गरेको पदवीलाई प्राप्त गरेका थिए। यसको विवेचनामा भनिएको छ, यी दुईवटा पद्यबाट जैन दर्शनका अधिष्ठाता महावीर जैनको व्यक्तित्वमाथि प्रकाश पारिएको छ। अब यस्तै गरी जैन दर्शनका अब 9वटा तत्त्वहरू हुन्छन् भन्ने सन्दर्भमा यसमा भनिएको छ, जीवा जीवौ तथा पुण्यम पापम आश्रव संवरौ बन्धाश्च निर्जरा मोक्षौ नवतत्त्वानि तन्मते। अब यसको तात्पर्य हो, यस जैन दर्शनको मुख्य चाहिँ के विषय भनेको पाप पुण्य जीव अजीव आश्रव संवर बन्ध मोक्ष निर्जर यी 9वटा तत्त्वहरू हुन्। यिनको दर्शन अनुसार अर्थात् जैन दर्शनका अनुसार जीव भनेको चैतन्य लक्षण भएको तत्त्व, अजीव भनेको चैतन्यभन्दा विपरीत जड तत्त्व, त्यस्तै गरी पुण्यम अन्तस्करणको पवित्रता अथवा निर्मलताको विषय र उज्जवल प्रकाशवान पक्ष, पापम भनेको अन्तस्करणको मलिनता जसबाट अन्धकार जन्मिन्छ। आश्रव भनेको जीव र त्यसका कार्यहरूको संयोग। सम्वर भनेको आश्रवको प्रवाहलाई अवरुद्ध गर्ने तत्त्व। बन्ध छ अथवा बन्धन जीव कर्मको संयोग। निर्जर यी सबैको विपरीत जीव र कर्मको बन्धनबाट मुक्ति मोक्ष रहनु अथवा मुक्ति हुनु र पुद्गलबाट जीवको सर्वथा मुक्ति गरी जैन दर्शनका 9वटा तत्त्वहरू यसरी वर्णन गरिएको छ। यसको विवेचनामा भनिएको छ, जैन दर्शनको परम लक्ष्य भनेको सबै प्रकारका बन्धनहरूबाट सर्वथा उन्मुक्तिलाई मानिएको देखिन्छ। यसका निमित्त तीनवटा विषयमाथि अधिक ध्यान दिएको छ। यिनै मोक्षका साधनहरू भनेका सम्यक दर्शन हुन्, सम्यक ज्ञान हुन् र सम्यक चरित्र हुन्। जैन दर्शनका ग्रन्थमा यिनै विषयवस्तुको सविस्तार चर्चा गरिएको छ, तर तिनीहरूको संक्षिप्त दिग्दर्शन यस प्रकार देखिन्छ। जस्तै सम्यक दर्शन भनेको अत्यन्त सचेतनतापूर्वक संसारका विषयमा जानकारी राख्नु र यसका लागि कठोर परिश्रम गर्नु र त्यागको आवश्यकता पर्दछ भन्ने कुरा रहेको छ। तब मात्र मानिसको अन्तःकरण एकदम निर्मल हुन सक्छ, त्यसमा विश्व प्रवाह प्रतिबिम्बित हुन सक्छ। यो नै सम्यक दर्शन हो। दोस्रो सम्यक ज्ञान हो। जस्तो स्यादवाद सिद्धान्त नै सम्यक ज्ञानको सबैभन्दा ठुलो माध्यम हो। कुनै पनि वस्तुलाई एकहोरो पक्षबाट हेरेर मात्र बुझ्न सकिँदैन। त्यसैले हरेक वस्तु परीक्षणमा स्यादवाद सिद्धान्तको सप्तभङ्गी नयलाई आधार बनाउनु पर्छ, जुन यस प्रकार छ। जस्तो कि स्याद अस्ति सम्भवतः यो कुरा हुन सक्छ, जस्तो गैँटो घट यहाँ छ। अब दोस्रो स्याद नास्ति, सम्भवतः यहाँ भए पनि यो वस्तु अन्त नहुन सक्छ, जस्तो यो घट यहाँ त छ तर अन्त कतै छैन। तेस्रो स्याद अस्ति च नास्ति च, सम्भवतः यहाँ पनि उहाँ पनि अपेक्षित समयमा प्राप्त नहुन सक्छ, जस्तो यो घट चाहिएको समयमा प्राप्त हुन पनि सक्छ, नहुन पनि सक्छ। अब चौथो स्यात् अवक्तव्यम, यो कुरा यसै हो भनेर किटान गर्न मिल्दैन अथवा त्यसरी भन्नु पनि हुँदैन भन्ने कुरा भयो। पाँचौँमा स्यात् अस्ति च न अवक्तव्यम, यो कुरा छ नै पनि भन्न मिल्दैन, छैन भन्ने पनि मिल्दैन। छैटौँमा स्यात् नास्ति च अवक्तव्यम, यो वस्तु छैन भन्न सकिँदैन। सातौँमा स्यात् अस्ति च नास्ति च अवक्तव्यम च, यो वस्तु यहाँ छ पनि छैन पनि, यसै भनेर किटान गर्न पनि मिल्दैन। स्यादवादको मुख्य स्वरूप यही हो। यसैका माध्यमबाट सम्यक ज्ञान प्राप्त हुन सक्छ। तेस्रो माध्यम भनेको सम्यक चरित्र हो, जसको विस्तार जैन दर्शनका अन्य ग्रन्थहरूबाट बुझ्नु पर्दछ। यो त थियो आज जैन दर्शनको तत्त्वमीमांसा सम्बन्धी हरिभद्र सूरीद्वारा प्रस्तुत गरिएको विचार। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, यस्ता मानिसहरूलाई शत्रुले परास्त गर्न सक्दैन भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। आयत्याम गुणदोषज्ञ तदत्वै क्षिप्र निश्चय अतीते कार्यशेषज्ञ शत्रुभिर्नाभिभूयते। सुभाषित रत्न भण्डागारको 384औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नो साउन्यमा आएका मानिसको गुण र दोष छुट्याउन सक्ने चेतना भएको व्यक्ति, र दोस्रो भविष्यमा गर्नुपर्ने काम र गर्न नहुने कामको छिटो निर्णय गर्न सक्ने व्यक्ति, तेस्रो बितेका समयमा गरिएका कामहरूका केही अवशेषहरू केही छन् भने त्यसलाई हेक्का राख्ने मानिसलाई उसका शत्रुहरूले कहिल्यै पनि जित्न वा प्रभावित पार्न सक्दैनन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सम्पूर्ण लोकले उदयमान शक्तिको नै पूजा गर्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। उत्थिता एव पूज्यन्ते जना कार्यार्थिभिः नरै जीवनात् पतितो कोनु बन्दते मानवं पुनः। कामन्दकीय नीतिसारको 562औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नो कार्यसिद्धि गर्न चाहने मानिसले जहिले पनि उदीयमान शक्तिलाई मात्र पूजा गरेको हुन्छ। आफ्नो जीवनबाट निराश भएर पलायनको बाटो रोजेकालाई कसले पो वास्ता गर्दछ र भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जतिसुकै आकाश पाताल गरे पनि आखिरमा आफ्नो सहयोगी जसलाई पनि चाहिन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। उत्पतोत्तरिक्षं गच्छतोपि महीतलं धावत पृथ्वीं सर्वा नादत्तम उपतिष्ठते। पञ्चतन्त्रको 139औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि मानिसले आफ्नो कार्य सम्पन्न गर्नका लागि अन्तरिक्षमा उडोस्, पृथ्वीका चारै कुनामा घुमोस्, तर कुनै न कुनै मानिसको सहयोग बिना त्यसले कुनै पनि काम फत्ते गर्न अथवा त्यसमा सफलता आर्जन गर्न सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही विषयवस्तुहरू यस्ता हुन्छन् जसको कतै पनि तुलना हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। नास्तिदृशं संवर्णनं त्रिषु लोकेषु विद्यते यथा मैत्री च लोकेषु दानं च मधुरा च वाक्। मत्स्य पुराणको 36औं अध्यायको पद्य हो यो। यसको तात्पर्य हो, यस्तो विषयवस्तुको तुलना अन्य विषयवस्तुसँग कहिल्यै पनि गर्न सकिँदैन, ती कुराहरू सितिमिति पाउन पनि सकिँदैन भनेको पनि छ। त्यो यसको पहिलो कुरा प्रगाढ मित्रता, यो असाध्यै दुर्लभ कुरा हो। दोस्रो दानशीलता, उदारता, तेस्रो मिठो बोली वचन। यी तीनवटा कुरा असाध्यै महत्त्वपूर्ण र दुर्लभ वस्तुहरू हुन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, हतियारभन्दा पनि खतरनाक कटु वचन हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। न तथा तप्यते विद्ध पुमान बाणै सुमार्ग गई यथा तुदन्ति मर्मस्था यशताम परुषम वच। भागवतको एकादश स्कन्धको 23औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसलाई त्यति साह्रो मर्मस्थलमा लागेको बाणले पीडा हुँदैन होला, जति पीडा आफ्ना शत्रुहरूले प्रहार गरेको कटु वचनको बाणद्वारा आहत भएको पीडा हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू दिनेश लोहनी एवं पोषराज दाहालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।